हाम्रा विरुद्ध भ्रम फिजाउने कोसिस गर्दछन्, गरिरहेका छन्। हामीले संविधान संशोधन गर्न पर्छ भन्यौँ, यो धार्मिक ग्रन्थ जस्तो वेद हो कि बाइबल हो कि कुरान हो कि जस्तो असंशोधनीय विश्वास मात्रै गर्नुपर्ने, फेर्न नपर्ने, फेर्न नपाइने ग्रन्थ जस्तो गरेर संविधानलाई व्याख्या गर्न खोज्ने। संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि, त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन्। अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलैयामा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन, यो अन्यलमा पनि चाल्दैन, भ्रममा पनि चाल्दैन, स्टन्टबाजी पनि गर्दैन, कसैलाई झुक्क्याउने खेल पनि खेल्दैन। नेकपा एमाले यसभित्र छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने। यस हिसाबले मुख्य रूपमा यसको प्रभावकारिता देशको परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ। यही उद्देश्यमा हामी।